के खानलाई स्वकीय चाहियो? उहाँहरूलाई राजीनामा दिए भइगयो नि। उहाँ कुन सा सर्वसम्मत हो न अजम्बरी कम्सा हो र? खरानी ग्याङका नाइकेहरूले जान्नेलाई छान्ने भनेर सडकमा मचाएको रडाको चाहिँ के नेपाली जनतालाई झुक्क्याएको हो? त्यतिखेर आफू सत्तामा पुग्नलाई विध्वंस गरेको हो। त्यतिखेर 12 कक्षा पास भएका नभएका संसदहरू संसदमा छन् अनि उनीहरूलाई ब्याचुलर पास स्वकीय चाहिएको हो। त्यही मरेको लासबाट यिनीहरूले कर तिरेर अनि यिनीहरूका स्वकीय पालिदिनु पर्ने हो, यिनीहरूका संसद पालिदिनु पर्ने हो, यिनीहरूलाई विलासीय जीवन गरिदिनु पर्ने हो। त्यो कुरा स्वीकार्य छैन। हिजो सत्ता बाहिर हुँदा लेखेका स्ट्याटसहरू लुकाउन धौधौ भइरहेको छ, पहिलो कुरा त। दोस्रो कुरा, हिजो सत्ता बाहिर हुँदा अरूले स्वकीय राख्दा, अरू सांसदलाई स्वकीय चाहिन्छ, अरू मन्त्रीलाई स्वकीय चाहिन्छ भन्दा तिनी अहिले सरकारमा गएकाहरूलाई ती स्वकीयहरू भ्रष्ट सिंहदरबारभित्र भ्रष्टाचारको अड्डा अखडा गर्ने ती स्वकीयहरू हुन् भने, भ्रष्टाचारी गर्ने तिनीहरू हुन् भने, दलाली गर्ने तिनीहरू हुन्, बिचौलिया गर्ने तिनीहरू हुन् भने नेपाली जनताले पत्याए। अनि आज उनीहरू सत्तामा पुग्दा, उनीहरू सिंहदरबारभित्र पुग्दा, उनीहरू संसद भवनभित्र पुग्दा उनीहरूको आफन्त चाहिँ के? उनीहरूको आफन्त चाहिँ के? उनीहरूलाई पनि हामीलाई लाग्छ उनीहरूको हैसियत पनि 8 कक्षा फेल हिजो केपी ओलीको भन्दा पनि तल्लो स्तरको देखेर उनीहरूलाई स्वकीय चाहिएको हो। 12 कक्षा पास भएका नभएका संसदहरू संसदमा छन् अनि उनीहरूलाई ब्याचुलर पास स्वकीय चाहिएको हो, त्यो अधिकार छ। अनि आज स्वकीयको नाममा, आज 2/3 बहुमतको नाममा गरिब जनताले, सुदूरपश्चिमको जनताले, कर्णालीको जनताले सिटामोल नपाएर मर्नु परेको छ। त्यही मरेको लासबाट यिनीहरूले कर तिरेर अनि यिनीहरूका स्वकीय पालिदिनु पर्ने हो, यिनीहरूका संसद पालिदिनु पर्ने हो, यिनीहरूलाई विलासीय जीवन गरिदिनु पर्ने हो। त्यो कुरा स्वीकार्य छैन। त्यो कुरा जेनजी पुस्ताले मान्दैन, नेपाली पुस्ताले मान्दैन, कर्णालीको जनताले मान्दैन, सुदूरपश्चिमको जनताले मान्दैन।
संसदहरूले सबै कुराहरू सबै ठाउँमा गर्न सक्दैनन्, उनीहरूको लागि स्वकीय चाहिन्छ, म्यानेजमेन्ट गर्न पर्यो, उनीहरूले सबै फन्डहरू उठाउनु पर्यो।
राजीनामा दिनुहोस् न। हिजो जान्नेलाई छान्ने भनेको नारा के? हिजो खरानी ग्याङका नाइकेहरूले जान्नेलाई छान्ने भनेर सडकमा मचाएको रडाको चाहिँ के नेपाली जनतालाई झुक्क्याएको हो? त्यतिखेर आफू सत्तामा पुग्नलाई विध्वंस गरेको हो। त्यतिखेर जनताको बहुदलीय जनवाद, जनताको हक अधिकार, कर्णालीका जनताको, सुदूरपश्चिमका जनताको, सीमाका नागरिकको हक अधिकार हामी सुनिश्चित गर्छौँ भनेर स्वकीयहरू भ्रष्टाचार गर्छन्, दलाली तन्त्र गर्छन् भनेर हिजो लखेटेका खारिज भएको हिजो स्वकीय।
सरकारले भ्रष्टाचार नगरे भयो त, लिगल्ली रूपमा स्वकीय राख्न त के ठुलो कुरो भयो भने?
मैले अघि भनेन, हामी धेरै कुरा छैन, हामी गरिबले सिटामोल नपाएर लासमाथिको कर यो सरकारलाई बुझाएर हामी स्वकीयहरूलाई पाल्नलाई हामी कर तिर्न सक्दैनौँ। हामी त्यो कुरा मान्दैनौँ, स्वीकार्य छैन।
तपाईँले अघि
किन चाहियो स्वकीय? जान्नेलाई छान्ने भने होइन, जान्नेलाई छान्ने भने होइन, जान्नेलाई छान्ने भने हिजोको नारा त उहाँहरूले गर्नु पर्दैन। जान्नेलाई छान्ने भने भए के खानलाई स्वकीय चाहियो? उहाँहरूलाई राजीनामा दिए भइगयो नि। उहाँ कुन सा सर्वसम्मत हो न अजम्बरी कम्सा हो र?
राजीनामा दिएर विकल्प को खोज्ने त फेरि?
हिजोको कुरा सुन्नुहोस्, उहाँहरूलाई हिजोको स्ट्याटस लुकाउनु भन्दा विगत हेर्नु परेन। राजीव खत्रीले हिजोमा के भनेको थिए? रवि लामिछानेहरूले हिजो टेलिफोन के अरे एउटा कार्यक्रम चलाउँदा, टेलिभिजन चलाउँदा के भनेको थिए? अनि उनीहरूलाई हिजो भ्रष्टाचार गर्ने, हिजो दलाली तन्त्र गर्ने, हिजो 36 वर्षसम्म यो देश लुट्नेहरूलाई त्यही व्यवस्थाबाट संसद स्वकीयहरूले यो देशमा राज गर्यो भनेर खारेज गर्ने, अनि आज उनीहरू सत्तामा पुग्दा चाहिएको हो स्वकीय? उहाँले राजीनामा दिए भइहाल्यो नि। उहाँलाई हामी भन्छौँ, हामीलाई स्वकीय चाहिँदैन, हामीलाई।